2, 3.
सिकागोवासी दिदी बहिनीहरूलाई म ज्योति अधिकारीको नमस्कार। हामी सबैको अति नै प्यारो पर्व तीज नजिकै आइपुगेको हुनाले सबैभन्दा पहिला म तपाईहरूलाई तीजको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। धेरै वर्षदेखि हामीहरू सबै मिलेर नजिकैको राधेश्याम टेम्पलमा सामूहिक तीजको पूजा लगाउँदै आएका छौँ। यसै क्रममा हामीहरू तीजको पूजा गर्नुभन्दा पहिला अलिकति अल्मलिने गरेको मैले अनुभव गरेको छु, जसले गर्दा शिव पार्वतीको पूजा ध्यान गरेर गर्न गाह्रो भएको मलाई लाग्छ। यस भिडियो मार्फत तपाईहरूलाई मैले साना साना कुनै टिप्स दिएर सहयोग पुग्ला भन्ने आशा राखेको छु। आउनु सुरु गरौँ तीजको पूजालाई के के सामान चाहिन्छ भनेर। सबैभन्दा पहिला अबिर चाहिन्छ। अबिर रातो कागजको डब्बामा पाइन्छ, तर मैले यो सिसाको सानो सिसीमा खनाएर राखेको छु। दोस्रो हामीलाई केसरी चाहिन्छ। यो केसरी पहेँलो रङको यहाँ अलिकति मैले इन्डियन स्टोरमा पाउन अलिक गाह्रो भएको मलाई लागेको छ। मैले नेपालबाट मगाएँ, तर तपाईँहरूले यहाँ खोज्नुभए पनि हुन्छ अथवा मन्दिरमा हामीलाई सम्पर्क राख्नुभयो भने हामीहरू तपाईँलाई जे पनि चाहिएको कुरा उपलब्ध गराउने कोसिस गर्छौँ। अनि हामीलाई कालो तिल र जौ चाहिन्छ। कालो तिल इन्डियन स्टोर अथवा चाइनिज स्टोरमा पाइन्छ भने जौ इन्डियन स्टोरमा पाइन्छ। जौको प्याकेट यहाँ मसँग छ, यसरी पाइन्छ। अनि अर्को हामीलाई घिउ चाहिन्छ। घिउ पनि इन्डियन स्टोरमा सजिलै पाइन्छ। मैले यो घरैमा बटर पगालेर चोखो गरेर घिउ राखेको छु। त्यसपछि मह चाहिन्छ हामीलाई, मह जहाँ पनि पाइन्छ। त्यसपछि कपुर, कपुर शिवजीलाई असाध्यै मनपर्छ भन्ने हाम्रो धारणा छ। यति एउटा डब्बामा कपुर किन्नुभयो भने तपाईँलाई धेरै वर्ष जान्छ। त्यसपछि दही, दही हामीलाई जरुरी हुन्छ, दही। अनि दुध पनि जरुरी हुन्छ। दुधको क्यान कता गयो? यो चिनी पनि हामीलाई असाध्यै चाहिन्छ। त्यसपछि तुलसीको पात, तुलसीको पात चाहिँ यो सुकाएको मैले नेपालबाट ल्याएको छु। यहाँ पनि पक्कै पनि पाइन्छ होला इन्डियन स्टोरमा। तुलसीको पात नैवेद्यमाथि राखेर भगवान्लाई चढाउने गरिन्छ। त्यसपछि कुश असाध्यै जरुरी हुन्छ र यहाँ अमेरिकामा पाइँदा पनि पाइँदैन, तर हामी साथीभाइहरूसँग कसै न कसैसँग जहिले पनि म कुश भएको देख्छु। यो मैले नेपालबाट मगाएको छु। अनि अर्को असाध्यै जरुरी कुरा हुन्छ जनै। जनै पनि यहाँ पाउन गाह्रो छ। यो मैले नेपालबाटै मगाएर राखेको हो। जनैलाई तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ। काँचो धागो पनि हामीले जनै भनेर चढाउने गरेका छौँ। यसरी काँचो धागो चाहिँ नि इन्डियन स्टोरमा पनि पाइन्छ। अनि सुपारी, सिङ्गो सुपारी हामीलाई असाध्यै चाहिन्छ। सिङ्गो सुपारी इन्डियन स्टोरमा नै पाइन्छ। त्यसपछि एउटा शिव पार्वतीको मूर्ति फोटो लिएर आउनुभयो भने तपाईँलाई पछि शिव पार्वतीको पूजा गर्दा त्यहाँ राख्न सजिलो हुन्छ। पक्कै पनि लिएर आउनुहोला। इन्डियन स्टोरहरूमा शिव पार्वतीको फोटो सानो मूर्ति पाइन्छ। अनि त्यसपछि फुल लिएर आउन नबिर्सिनु होला। फुल असाध्यै जरुरी हुन्छ र हामीलाई प्राय फुलको सर्टेज पनि भएको हुन्छ। यसपालि त फुल धेरै नै फुलेको हुनुपर्छ। यो सिजन अगस्त अलिकति तिज अलिकति चाँडै परेको हुनाले यो मैले आफ्नो घरमा बारीमा धेरै नै राम्रो फुल फुलेको हुनाले यहाँ लिएर आएँ, अथवा ग्रोसरी स्टोरमा फुल सजिलै पाइन्छ। अनि बेलपत्र हामीलाई चाहिन्छ, तर बेलपत्र त खै मैले अमेरिकामा देखेको छैन। बेलपत्र गुरुले बेलपत्र चढाउनुहोस् भनेको बेलामा हामी सधैँ नै हरिया पातहरू चढाउने गरेका छौँ। त्यसपछि तपाईँलाई बत्ती चाहिन्छ। बत्ती यसरी कातेको बत्ती आउँछ भने कातेर लिएर आउनुभयो हुन्छ, अथवा मैले यो नेपालबाट मगाएको छु। हामीहरू धेरै नेपाली परिवारहरू सिकागोमा छौँ, हामीहरूसँग हुन्छ नै यो। तपाईँले माग्नुभयो भने हामी उपलब्ध गराउँछौँ। मन्दिरमा धेरै नै भोलिन्टियरहरू हुनुहुन्छ, केही पनि आफूलाई कमी छ भने सोध्नुभयो हुन्छ। अनि त्यसपछि धुप, धुप इन्डियन स्टोरमा पाइ नै हाल्छ। धुप लिएर आउन पनि नबिर्सिनु होला। अनि चामल 4-5 कप जस्तो चामल लिएर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ, चामलको युज हुन्छ तिजको पूजामा। अनि अर्को धेरै जरुरी कुरा के छ भने ल्वाङ, सुकमेल, पान, सुपारी, काजु, किसमिस भगवान्लाई चढाउनुपर्छ। तपाईँ यसरी मैले जिपलकमा हालेर लिएर आएको छु। थोरै घरबाट सबै प्याकेज ल्याउनुभन्दा थोरै जिपलकमा हालेर ल्याउनु भयो भने पनि सजिलो हुन्छ। अनि फलफुल लिएर आउन नबिर्सिनु होला। अनि मिठाईमा पेडा शिवजीलाई साह्रै मनपर्छ भन्ने हाम्रो धारणा छ।
फलफुल पेडा चढाउँदा राम्रो हुन्छ, आफूसँग भयो भने मजा आउँछ भनौँ। अरू थप कुरा एक दुईवटा कुरा अझै भनौँ। वस्त्र, वस्त्र भनेको कपडा हो। कपडा गुरुले वस्त्र चढाउनु भन्नुहुन्छ। त्यसो हुँदा चारपाटे मिलेका राता, पहेँला, सेता, बुट्टे जस्तो पनि कपडा लिएर आउन सक्नुभयो भने राम्रो हुन्छ। वस्त्र हामीले चढाउनुपर्छ। यो सानो वस्त्र, यसलाई 99 सेन्ट्स जस्तो परेको थियो जस्तो लाग्छ मलाई वालमार्टमा। चारपाटे छ, कुनै काम आउने खालको। म चारपाटे मिलेको कपडा चढाउने तपाईँलाई रिकमेन्ड गर्छु, ताकि पूजा गरिसकेपछि पनि कसैले घरमा लगेर युज गर्न सक्नुहुनेछ। अनि अर्को एकदम जरुरी कुरा यहाँ सौभाग्यको सामान, हामी पार्वतीलाई सौभाग्यको सामान चढाउने गर्छौँ। तपाईँलाई सौभाग्यको सामान भन्दाखेरि नेपालमा हामीले चुरा पोते चढाउने गरेको सम्झिनुहुन्छ होला। यहाँ चुरा पोते पाउन अलिक गाह्रो हुन्छ। त्यसैले नेल पालिस, लिपस्टिक, यस्ता फुलहरू पनि सौभाग्य हुन्। मलाई चढाउनु पनि मजा लाग्छ, बाँड्न पनि मजा लाग्छ। अनि पर्फ्युम जे भए पनि राम्ररी तपाईँले एउटा जिपलक ब्यागमा हालेर ल्याएर पार्वतीलाई चढाउनु भयो भने चढाइसकेपछि आफ्ना साथीभाइलाई दिँदाखेरि उनीहरूको काम आउँछ र जिपलक ब्यागमा हुँदाखेरि हामीले पूजा गरेर त्यो दही घिउले तपाईँको सामान बिग्रिँदैन भनौँ न, काम आउँछ। धेरै जसो तिजको पूजापछि मैले त्यस्ता सामानहरू धेरै नै बिग्रिएको देखेको छु। अलिकति होसियार भएर हामीले गऱ्यौँ भने त्यो सामानहरू खेर नजाला। अनि त्यसपछि पेपर टावल पनि असाध्यै जरुरी छ। यो पेपर टावलले तपाईँलाई हात पुछिरहन सजिलो हुन्छ। पेपर टावल चाहिँ हामी त्यहाँ उपलब्ध गराउँछौँ, तर पनि आफूसँग एउटा रोल भयो भने, छेउमा भयो भने हात पुछिरहन, ड्राई गराउन सजिलो हुन्छ। केही पोख्यो भने पुछ्न असाध्यै सजिलो हुन्छ। पेपर टावल पनि म तपाईँलाई असाध्यै रिकमेन्ड गर्छु। अनि एउटा अलिकति ठुलो भाँडो पानीको लागि भयो भने तपाईँलाई उठिरहनु पर्दैन, धेरै नै पानी चाहिन्छ। पूजा गर्दाखेरि धेरै नै पानी चाहिन्छ। एउटा ठुलो भाँडोमा चाहिँ नि पानी लिएर साइडमा राख्नुभयो भने तपाईँलाई पानीको खाँचो हुँदैन भनौँ न। हुन त भोलिन्टियरहरूले ल्याइदिनुहुन्छ, तर पनि आफूसँग भयो भने सजिलो हुन्छ। यो त भयो तपाईँको सामानहरू हामीलाई के के चाहिन्छ। अब यो सबै सामानहरू यहाँ सबै फिजाउँदा धेरै नै ठाउँ खाने हुनाले एउटा सानो थालीमा तपाईँले अरे यो सबै चिजलाई राख्नुभयो भने सजिलो हुन्छ। यसरी मैले यो थाली यहाँ इन्डियन स्टोरमा पनि पाइन्छ, नेपालबाट लिएर आएको थिएँ, धेरै महँगो पनि छैन। यस्तो थालीमा सबै अबिर, केसरी, तिल, जौ, मसला, घिउ सबै कुरा राख्नुभयो भने सजिलो हुन्छ। अनि यस्तो एउटा भाँडोमा पानी, लाइक पञ्चामृत भनेको चाहिँ नि 5वटा अमृत, मह, घिउ, दही, दुध, चिनी मिसाएर एउटा यस्तो ठुलो भाँडामा राखियो भने धेरै नै सजिलो भएको मलाई लाग्छ। मैले एउटा यसरी इन्डियन स्टोरबाट बनाएको छु एउटा थाली, त्यस्तो गर्नुभए पनि हुन्छ। यो मलाई लाग्छ मलाई $20 पनि परेको छैन जस्तो लाग्छ। यो थाल एउटा किनेँ, अनि त्यसपछि यस्तो कचौराहरू किनेँ मैले। अनि गरेर यसरी यो थालमा चाहिँ नि सबै चिज हालेर घरैबाट मैले बोकेर लिएर आएँ। त्यसो हुँदाखेरि पनि धेरै नै सजिलो भएको छ। अनि तपाईँहरूले यो गर्न सक्नु भएन भने सबै यो सामान चाहिँ नि एउटा डब्बा, यस्तो प्लास्टिकको डब्बा म रिकमेन्ड गर्छु, प्लास्टिकको डब्बा किन्नुहोस्। अनि चाहिँ नि आजैबाटै आफूलाई चाहिने मन्दिर लैजाने सामानहरू यो डब्बामा हाल्नुभयो भने गाडीमा पोखिँदा पनि पोख्दैन, बोक्न पनि सजिलो, फर्केर आउने बेलामा, घर आउने बेलामा ठ्याक्कै यो डब्बामा हाले बोकेर ल्याउन पनि सजिलो हुन्छ। त्यसकारण एउटा यस्तो डब्बा पनि म तपाईँहरूलाई रिकमेन्ड गर्छु। यो त भयो तिजमा के के सामान चाहिन्छ भन्ने कुरा। अब तिजमा चाहिँ नि पूजा गर्नुभन्दा पहिला हामीले कसरी यो सबै कुरालाई सेट गर्ने त अलिकति सेयर गर्न चाहन्छु, ताकि तपाईँहरू सबैजनालाई सजिलो होस् भनेर। एउटा यस्तो फोइल ट्रेको हामी रिकमेन्ड गर्छौँ सधैँ लिएर आउनलाई, एउटा अथवा दुईवटा लिएर आउनुभयो भने सजिलो हुन्छ। किनभने यहाँ शिव र पार्वतीलाई हामीले राख्छौँ, यसरी राख्नलाई चाहिँ नि यो एल्युमिनियम फोइल भयो भने चाहिँ नि पानी यहाँ भुइँमा गएर हाम्रो चाहिँ नि कार्पेट बिग्रिँदैन भनेर यो धेरै नै ह्यान्डी लाग्छ हामीलाई। अब सुरु गरौँ। दियो, कलश र गणेश हामीलाई पूजा गर्नुभन्दा पहिला सधैँ स्थापना गर्नुपर्ने हुन्छ। यस्तो सानो चाँदीको अथवा तामाको, पित्तलको अथवा जे भए पनि यो चाहिँ नि कागजको मैले युज गरेको छु। यस्तो गहिरो मैले केही भेटिनँ यहाँ मसित। अनि यसमा चाहिँ नि चामल हालेर यसरी दियो, यहाँ चाहिँ नि बत्ती, यो तपाईँले घिउमा अथवा तेलमा डुबाएर ल्याउनु भए पनि हुन्छ। यो बाल्नुपर्छ। यो चाहिँ नि पूजा गर्नु सुरु गरेदेखि अन्तसम्म दियो बाली नै रहोस् भन्ने हाम्रो धारणा हुन्छ। अनि मैले यसै विषयमा दियो त बाल्छौँ, तर दियो किन बाल्छौँ भनेर मैले हाम्रो मामा डाक्टर बालकृष्ण शर्मा नर्थ क्यारोलाइनामा हुनुहुन्छ, उहाँलाई सोधेको थिएँ। उहाँले भन्नुभएको थियो पूजा गर्नुभन्दा पहिला हामीले दियो बालेर दियोलाई साक्षी राखेको, दियोलाई हामीले साक्षी राखेको हो भन्नुभएको थियो। साह्रै मन पर्यो। यसरी हामीले दियो बालेर दियोलाई साक्षी राख्यौँ। एउटा गल्ती हामीले के गर्छौँ भने आरती गर्ने बेलामा हामीले यही दियो उठाएको देख्छु धेरैजना दिदीबहिनीले। यो दियो चाहिँ नि उठाउनु हुँदैन भन्ने हाम्रो धारणा छ। आरतीको लागि हामी अलग्गै छुट्टै आरती बनाउनुपर्छ। यसरी जुनै पनि भाँडामा आरती बनाउनु भयो हुन्छ। नेपालमा चाहिँ नि यो दियो रातभरि बाल्ने चलन छ। नेपालमा यो दियो चाहिँ नि यहाँ तेल हालेर तिलको तेलमा सकेसम्म तिलको तेलमा रातभरि अखण्ड दियो बाल्ने, रातभरि जागराम बस्ने चलन छ। यहाँ त्यसरी जागराम बस्न सकिँदा पनि सकिँदैन र यहाँ सेफ्टी पनि नहुने हुनाले हाम्रो चलन घट्दै गएको छ। यदि मन लाग्छ भने आफ्नो सेफ्टीलाई विचार गरेर तपाईँले ठुलो दियो चाहिँ नि रातभरि बाल्नु छ भने पनि बाल्नुभयो हुन्छ। त्यसपछि कलशको स्थापना गर्नुपर्छ। यो पनि सेम टेक्निक युज गरेको छु। कचौरा जस्तो भाँडामा चामल राखेर अनि यसरी कलश सजाएर फुलमालाले कलश सजाउने अनि अबिर केसरी लगाएर राम्रो सकेसम्म राम्रो पारेर यो कलशलाई यहाँ राख्नुपर्छ। यो पनि मैले डाक्टर बालकृष्ण शर्मा मामालाई सोधेको थिएँ। उहाँले भन्नुभयो यो चाहिँ कलश स्थापना गरेर हामीले सबै देवी देवतालाई बोलाएको हो भन्नुभयो। यो कलश भयो। अब हामीले गणेश स्थापना गर्नुपर्छ। सेम तरिका, गणेशको एउटा सानो मूर्ति छ भने पनि हुन्छ अथवा कुनै फलफुल सुपारी राखेको छु मैले। यसरी गणेशको स्थापना गर्ने यहाँ। त्यसपछि शिवजीलाई यहाँ मैले यहाँ एउटा त्रिखुट्टी राखेको छु, यो नेपालबाट लिएर आएको यसपालि रहर लागेर, किनभने यहाँबाट दुध घिउ चढाउँदा मजा लाग्छ मलाई। शिवजीको यहाँ गर्दा पशुपतिनाथमा पुगेको जस्तो अनुभव हुन्छ। यो चाहिन्छ भन्ने केही छैन। तपाईँले शिवजीलाई यहाँ, शिव पार्वतीलाई यहाँ राखेर पूजा गर्नुभए पनि हुन्छ। यो चाहिँदैन तपाईँलाई, यो एक्स्ट्रा हो, मसँग थियो र मैले राखेँ। यसरी यहाँ गर्नुभयो हुन्छ। त्यसपछि अर्को धेरै नै जरुरी कुरा मलाई तपाईँहरूसँग सेयर गर्न मन लागेको छ, अर्घ। अर्घ भनेको यस्तो हुन्छ, त्रिखुट्टी हुन्छ, यो त्रिखुट्टी छ यो अर्घ, यसरी यसरी त्रिखुट्टी छ। अनि यहाँ यस्तो यस्तो भाँडालाई हामी अर्घ भन्छौँ। अर्घमा यसरी केरा राखेर फलफुल राखेर हामी पूजा गर्छौँ। यो पनि तपाईँले पूजा सुरु हुनुभन्दा पहिल्यै तयारी गर्नुभयो भने गुरुले अर्घ भन्दा तपाईँसँग ठ्याक्क हुन्छ यो अर्घ। यदि तपाईँसँग यो भाँडा छैन भने पनि एउटा कचौरा, प्लास्टिकको कचौरालाई यसरी राख्नुभयो, एउटा फल राख्नुभयो भने पनि अर्घ भयो। त्यही भएर छैन भने पनि त्यति पिर गर्नु पर्दैन। अनि यो पूजा सकिएपछि हामीले श्रीमानलाई खुट्टा ढोकेर खुट्टाको पानी खाएर यो फल टक्र्याउने हाम्रो चलन छ। अनि अर्को जरुरी कुरा छ पूर्ण पात्रो। पूर्ण पात्रो पनि असाध्यै जरुरी हुन्छ। मैले सधैँ गुरुले पूर्ण पात्रोको पूजा गराउँदा हामीहरूलाई पूर्ण पात्रो के हो भन्ने कुरा थाहा नभएको देखेको छु। पूर्ण पात्रो भनेको पनि केही पनि होइन, चामल यहाँ चाहिँ नि पूर्ण, जसले चामलले हुन्छ कि पैसाले हुन्छ कि फुलले हुन्छ कि पूर्ण पारेर यहाँ चाहिँ नि जनै सुपारी फुल पैसा राखेर चाहिँ नि पूजा गर्ने, ताकि आफ्नो मनको कुरा पुरा होस्, किन पूजा गरेको त्यो पूर्ण होस् भनेर यो पूर्ण पात्रो हामीले गर्ने गरेको चलन छ भनेर मैले बुझेँ। अनि अब लास्टमै पुगिसकेको छु। यति गरेपछि पूजा त हाम्रो सकिन्छ नै। अनि हामी गुरुजीलाई टिका लगाएर दक्षिणा दिने पनि हाम्रो चलन छ। त्यसो हुँदाखेरि गुरुजीले गर्नुभएको होइन, हाम्रो पूजा लगाइदिनु भएकोमा हामीले पनि गुरुजीलाई केही दिएको जस्तो भएर हामीलाई पनि आनन्द मिल्छ। एउटा लास्टमा एउटा कुरा चाहिँ नि, एउटा टावल अथवा केही तपाईँले लिएर आउनु भएर यसरी यो साडीको माथि राख्नुभयो भने तपाईँको साडी बिग्रिँदैन। तिजमा हामी सधैँ धेरै नै राम्रो साडी लगाउँछौँ, साडी धेरै नै महँगो महँगो हुन्छ। अनि तिजको पूजा गरेर घर फर्केपछि साडीमा हाम्रो दाग लागेको हुन्छ। त्यसको लागि एउटा टावल चाहिँ नि सबभन्दा सजिलो लाग्छ, हात पुस्न पनि हुने, साडी पनि बस्ने, अलिकति बालको लिएर आउनु होला। यति भन्दै यो आजको यो भिडियो चाहिँ नि यहीँ समाप्त गर्छु। I hope तपाईँलाई यो भिडियो हेरेर धेरै नै हेल्प होला। यसपालिको पूजा गर्न तपाईँलाई साँच्चीकै नै सजिलो होला भन्ने आशा राखेको छु। Thank you.